नमस्कार हजुर, तपाईँको शुभ नामबाटै।
हजुर नमस्कार, मेरो नाम चाहिँ होमकुमारी बास्तोला। म चाहिँ जिजिएस कम्पनीको कर्मचारी सुपरभाइजर।
हजुर ठिकै छ। त्यसो भए यो घर बन्नलाई चाहिँ यो कतिसम्ममा चाहिँ कम्प्लिट बन्छ त? यो फुल बाँसकै होइन त?
हाम्रो यो पुरै अलरेडी बाँसको हो। हामीले चाहिँ यो हाम्रो 7 दिनको ट्रेनिङमा हामीले यो घरलाई सेटिङ गरेर पुरै भनौँ न रेडी गरिसकेका थियौँ। अनि प्लास्टर गर्ने काम चाहिँ पछिबाट भएको हो, हिजो अस्ति भर्खरै।
यो टोटल्ली सबै बाँसबाटै बनेको।
हजुर, यो सबै बाँसबाट, यहाँ फलाम इँटा सिटा केही जोडेको छैन। हाम्रो सिबिएफटी टेक्नोलोजी भन्छ, त्यो अनुसारको घर हो यो हाम्रो।
यसमा सबै टोटल यति बनाउँदाखेरि कस्ट कति आउला यो बारेमा?
तपाईँले हाम्रो यो साइजको यतिको घर बनाउनलाई 6-7 लाख रुपियाँमा यतिको घर बन्छ।
6-7 लाख रुपियाँमा यो बन्छ, मेट्रोलसहित, मेट्रोल अनि कर्मचारी बनाउने मिस्त्री सबैलाई अलरेडी गर्दाखेरि चाहिँ कति भन्नुभयो?
हजुर बन्छ। हजुर हजुर, यो सबै अलरेडी
6-7 लाखमा बन्ने भयो।
6-7 लाखमा बनिन्छ। हजुर
र त अब दर्शकवृन्द, यसलाई अगाडि भित्र पनि हेरौँ हामी। सबै टोटल्ली माथिबाट चाहिँ बाँसको है।
हजुर, यो वाल पनि तपाईँको हाम्रो त्यहाँ जस्तो प्यानलको वाल छ त्यस्तै दुवैपट्टि प्यानल लगाएर अब यो चाहिँ बिचको पार्टेसन भयो नि त, त्यो भएकोले गर्दा हामीले दुवैपट्टि एउटा प्लास्टर गरेको हो।
अनि यसलाई हजुर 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 प्लास्टर गर्नुभएको।
हजुर, इँटा यहाँ कहीँ प्रयोग भएको छैन, सबै हाम्रो वालमा हेर्न सक्नुहुन्छ। यतापट्टि प्लास्टर गरेको भाग यो बेम्बो छ है, यो झ्याल भइहाल्यो।
हजुर हजुर
अनि यो प्लास्टर गरेको भागमा छोपिएकोमा इँटा भन्नुहुन्छ होला, त्यो छैन हाम्रो, त्यो नै हो। अनि यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँले हाम्रो वालमा यतापट्टि पनि डबल प्लास्टर भयो त्यो वाल राखेकोले। अनि यहाँ हेर्नुहोस्, अब यहाँ बाहिर प्लास्टर छ नि, अब पत्याउनुहुन्न होला, तर यसरी चाहिँ हाम्रो फ्ल्याटन ब्याम्बोको प्यानल यहाँ हेर्नुहोस् चाहिँ, अब उता झ्याल भयो, यो ढोका भयो, यो साइडमा सानो साइजको प्यानल, त्यहाँपछि कुन कुन साइजको प्यानलहरू लाग्छ त हाम्रो चाहिँ वाल चाहिँ इँटाको वाल जोडे जस्तो हाम्रो प्यानलको वालहरू ठ्याक ठ्याक्कै यसरी।
हजुर हजुर ठ्याक्कै भन्ने हजुर। ए ठ्याक्कै जोडेर यसमा चाहिँ केले टाँस्नु भएको छ यसमा यो पोलमा?
हाम्रो यो चाहिँ यो पोलहरू चाहिँ नट बोल्ट छ नि त, यहाँ हेर्न सक्नुहुन्छ, यो नट बोल्टले चाहिँ यसलाई जडान गरेको छ।
नट बोल्ट। हजुर हजुर हजुर
यो फ्ल्याटन चाहिँ हाम्रो सानो पिन हुन्छ, कम्प्रेसर गनले चाहिँ सानो पिन लगाएर चाहिँ यसलाई हामीले वहीँ अघि ठाउँ हेरिहाल्नु भयो तपाईँले, त्यहीँ फिट गरेर ल्याएर झ्यापझ्यापी लगाउने हो।
हजुर हजुर ए ए ए हजुर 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 बनाउनुहुन्छ। हजुर
अनि हाम्रो यो चाहिँ पोखरा, काठमाडौँ, चितवन जहाँ जहाँ पुग्छ सबै हामीले यस्तो प्यानलहरू रेडी गर्छौँ, उहाँहरूले अर्डर गरे अनुसार त्यही अनुसार पठाइदिन्छौँ हामीले।
हजुर। यसको अहिले कतिको माग बढेको छ, के छ?
होइन, यो एकदम मार्केटमा एकदम माग बढेको छ, उहाँहरूले भनेअनुसारको हामीले पुर्याउन सकेका छैनौँ।
अहिले धेरै जस्तो बाँस यो के प्यानल भन्छ यसलाई, के पो भन्नुभयो अघि?
वाल प्यानल यो सिबिएफटी घरको लागि, हजुर वाल प्यानल भन्छ हाम्रो भाषामा चाहिँ।
वाल प्यानल, सिएफटी। हजुर सिएफटी। यसमा के अरे काठ चाहिँ प्रयोग भएको रहेछ होइन माथि?
त्यो माथि अब बेम्बोलाई त्यो के भन्छ यो पोलहरूलाई अडाउनको लागि चाहिँ काठ अलिकति हल्का तलमाथि प्यानलमा चाहिँ प्रयोग हुन्छ।
हजुर अरू केही छैन, बाँसै मात्रैबाट बनेको छ।
हजुर, बाँस अनि अब यी नट बोल्टले कसिएको छ, अरू केही तपाईँले देख्न सक्नुहुन्छ नि यहाँ न रड चाहिँ त्यो बुनेको, अर्को हाम्रो सिमेन्टी के भन्छ इँटाको घरमा चाहिँ रडहरू कति जालीसँग रडहरू लगाएको हुन्छ, त्यो केही छैन।
हजुर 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 हजुर।
माथि हेर्न सक्नुहुन्छ हाम्रो टिनको ताप आउँछ भनेर प्लाटन ब्याम्बोकै चाहिँ यसरी लगाउन सकिन्छ।
जे होस् अरू घरभन्दा अलिक शीतल पनि हुँदो रहेछ यो, चिसो चिसो पनि हुँदो रहेछ।
अनि तपाईँकै अनुभवमा पनि यसो अनुभव गर्नु।
अलिक चिसो देखियो।
अनि यो चाहिँ गर्मी ठाउँमा चाहिँ यो एकदम राम्रो हुने रहेछ।
हजुर हस्, धन्यवाद।
हस्।